म अहिले कहाँ आइपुग्यो हामी है?
अहिले हामी सुरुङ्गा।
सुरुङ्गा बजार आइपुग्यो है। अनि अलिकति यहाँ रिल्याक्स गर्दैछु। अनि यहाँ हाम्रो साथी भेट्नु, तपाईँको नाम के भन्नुभयो?
मेरो अनिल सरदार।
अनिल सरदारज्यू भेट्नुभयो है, नेपाल पुलिसबाट। अनि खुबै रमाइलो यात्रा भइरहेछ अहिले। अहिले भने चाहिँ म अलमोस्ट पुग्न आँटेँ घर है। हेर्दै जानुहोस्, अझै पनि तपाईँहरूलाई म देखाउँदै जानेछु। Look at the view. अहिले भन्दा अलिकति खुल्ला बाटो भेट्यो फ्लाइओभर भएर। सो I'm rushing, अलिकति सुरुर चलिरहेछ। अन्त मजा आयो, हल्का शीतल पनि भयो, भोकहरू पनि हराएको जस्तो भयो क्या। नभए त सिलगढी त्यहाँ टाउनमा त घ्याच्याक घ्याच्याक घ्याच्याक, almost it took me 1 hour त्यो सिटीबाट हट्नुको लागि। अहिले भने त्यो हल्का शीतल भएर I'm enjoying my ride now. अलिकति ढिलो भएछ गाइस, यहाँ नि भर्खर गाडी आउँदैछ। ट्र्याक्टरले चाहिँ बारी जोतेर चाहिँ भर्खरै पुरा मैला खेलेर निक्ले जस्तो भइरहेको रहेछ कि। यहाँ हेर्नु न, बारी चाहिँ यो जोतेको ऊ परको। हेलो नमस्ते, कस्तो हुनुहुन्छ तपाईँहरू? आज भन्दै म आउट अफ कन्ट्री जाँदैछु, भनेको मतलब हाम्रो नेबरिङ कन्ट्री नेपाल जाँदैछु। अनि एक्साइटेड छु, एक्लै छु, गाडी खाली छ। अन्त 2-3 दिनको लागि जाँदैछु म। अलिकति त्यहाँ इन्जोय गर्नु मन लागिरहेछ मलाई होइन, खेतबारीहरू, त्यही भएर जाँदैछु। अलिक यहाँ सिलगढीमा पुगेँ, ट्राफिक जाम भएर अलिक बसिरहेको छु कि छिटै पुगेर म छिटो छिटो, भोक पनि लागेको छ, छिटो मिठो मिठो खान्छु भन्ने मलाई आशा लागिरहेको छ। हेर्दै जानुहोस् है। ट्राफिक ट्राफिक वाक्कै लाग्यो। हुन त आज घाम लागेको छैन रहेछ, तर पनि एकदम बेसी गरम फिल भइरहेको छ, किनभने एकदमै ह्युमिड भइरहेको छ क्या। कहिले चाहिँ पुग्नु भएपछि मलाई लङ टुर एक्लै गर्नु साँच्ची नै बोरिङ हुँदैछ क्या केटा। ओ स्टिल सिलगढीमै छौँ, छौँ त होइन छु। यति साह्रो ट्राफिक, एक्लै ड्राइभ गर्नु boring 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 boring, but still have to drive, have to reach my destination. जाँदैछौँ, हेरौँ है। एकदम बिस्तारै कुदाउनुपर्छ क्या यो रेनी सिजनमा, बिस्तारै कुदाएर त्यो सेफली घर पुग्ने विचारमा जानुपर्छ है। रस गरेर केही फाइदा छैन, यही मेरो फन्डा हो। अन्त अरू यङ्स्टरहरूलाई म त्यही भन्न चाहन्छु, एकदम धिमी चल्नु हो। स्पिडले एकछिनको लागि मजा आउँछ है, तर त्यसले अरूलाई त्यही कति सजा दिन्छ क्या, आफूले गर्दा अरूलाई नै एक्सिडेन्ट हुन्छ। So be careful, ride safe, enjoy your ride. अहिले चाहिँ हामी मत्तीगढा त्यही आइपुगेछ। अब त भोक पनि लाग्न थाल्यो, कहिले पुग्नु बाबरे, एक्लै त जिन्दगी, बोल्ने पनि कोही छैन, एक्लै जिन्दगी साह्रो छ। निधार खुम्चायो बस्यो, अब के गर्नु, अरू केही गर्नु सकिँदैन। यो नेचर हो, पानी पर्नु, घाम लाग्नु, गरम हुनु, यो नेचर हो। नेचरलाई कसैले रोक्नु सक्दैन। सो अब त्यसलाई नै इन्जोय गर्नु पर्यो। एउटा कुरो याद गर्नु भएको छ, हामी मान्छेहरूलाई केहीमा पनि सेटिस्फाई हुँदैन हामी क्या। घाम लाग्यो भने के साह्रो घाम लागेको, पानी पऱ्यो भने के साह्रो पानी परेको, जाडो भने के साह्रो जाडो भएको। त्यसैले गर्दा चाहिँ म चाहिँ लाग्छ जे छ त्यसमै इन्जोय गर्ने हो। बट अहिले यो रेनी सिजनमा चाहिँ हाम्रो जति पनि हिल, हाम्रो दार्जिलिङ, कालिम्पोङ, गान्तोक, सिक्किमको मान्छेहरूलाई जुन खालको प्रब्लमहरू भइरहेछ नि, त्यो देख्दा साँच्ची नै पानी चाहिँ नपरोस् जस्तो लाग्छ।
फेरि पानी परेन भने जो फार्मरहरू छ उनीहरूलाई फेरि साह्रो पर्छ। सबै इक्वल छ क्या अब। त्यही कारण त हामी त एउटा कठपुतली हो, डाइरेक्टर माथि छ, उहाँले गर्छ जे गर्नु छ। सो हामी भने आरामसे जाने हो, लाइफ इन्जोय गर्ने हो, अरूलाई मन नदुखाउने हो, त्यही त हो जिन्दगी। क्या ट्राफिक बेसी भयो अब, ट्राफिक हेरिहाल्नुहोस्। रुक रुक के चल रहा है रे भाई हमारा गाड़ी तो, गड्डी एकदम रुक रुक के चल रहा है। Look at the view. अहिले भन्दा अलिकति खुल्ला बाटो भेट्यो फ्लाइओभर भएर। सो I'm racing, अलिकति सुरु चलिरहेछ, अन्त मजा आयो, हल्का शीतल पनि भयो, भोकहरू पनि हराएको जस्तो भयो क्या। नभए त सिलगढी त्यहाँ टाउनमा त घ्याच्याक घ्याच्याक घ्याच्याक, almost it took me 1 hour त्यो सिटीबाट हट्नुको लागि। अहिले भने त्यो हल्का शीतल भएर I'm enjoying my ride now. अहिले भने त पछाडिबाट मेरो पछाडि चाहिँ क्या बसले ढक्की ढाँट गरेर हर्न बजाउँदैछ, किनभने म चाहिँ स्लो राइड गर्ने मान्छे हो होइन। रुको जरा, साइड देंगे तुमको खिच्ने, किनभने म भने त बिस्तारै कुदाउने मान्छे हो, त्यसलाई साइड दिन्छु। चाहिँ म बोर्डर पुगेँ। अब भने चाहिँ कताबाट जानुपर्ने हो, यताबाट जाने, यताबाट है।
जाने। म जान्थेँ नि गेटसम्म, म पनि जान्थेँ।
हजुर आउनु नि। खोला मेसिनरी पार गर्दैछु गाइज। अहिले भने चाहिँ हामी एन्टर नेपाल। अहिले भने मेरो पछाडि एकजना दाजु हुनुहुन्छ, यही लोकल दाजु, उहाँलाई पनि यसो म यहाँसम्म मैले यहाँ दिइरहेको छु जब हेर्दैछु म यो रमाइलो सफरलाई।
तपाईँ कहाँसम्म जानुहुने भन्नु त, म बताइदिन्छु तपाईँलाई।
म माइधारसम्म जानुपर्छ, यहाँ काट्नुपर्छ पहिला होइन?
आरसी बुक, ड्राइभिङ लाइसेन्स छ?
अँ सबै दाहिने जानुपर्छ है।
यता दाहिने हालिदिनु सिधै भित्र। पहिले पनि आउनुभएको थियो?
अँ आएको थियो है।
टोटोलाई पारिदिनु, टोटो टोटो छ नि त लेफ्ट साइडमा। एकदम होसियार दाजु नेपालमा।
नेपाल त राखेको राम्रो
सिधै अगाडि उसको पछाडि सदा छिटो। यो मेरो पुरानो गाडी हो, यो पनि मेरै हो गाडी।
यो हो।
यसको अगाडि राखिदिनु, गाडी लक गरिदिनुहोस्, सिसाहरू लगाइदिनुहोस्।
हेलो गाइज, अहिले भने चाहिँ हामी नेपाल पुग्यौँ, माने नेपालको भूमि एन्टर गरेका छौँ। अहिले हामी काकरभिट्टामा छौँ। यहाँ चाहिँ अलिकति जोगिएर कुदाउनु पर्ने अवस्था हुन्छ, किनकि यहाँ अलिकति हामीले यहाँको रुल्स एन्ड रेगुलेसन अलिक नबुझ्ने हुन्छ। सो जो पनि यता आउनुहुन्छ, be careful while you ride vehicle. एकदमै होसियारी साथ कुदाउनुपर्छ, किनभने यहाँको अलिकति रुल हामीलाई थाहा हुँदैन, इन्डियाको हाम्रो रुल अर्कै हुन्छ। सो ल नेपालको भूमिमा प्रवेश गरियो, एउटा अलग्गै आनन्द बनाउँछ यहाँ आएपछि। तपाईँहरू पनि आउनुहोस्, एउटा फिलै अर्कै हुन्छ क्या, यहाँको पोजिटिभ भाइब्स आउँछ। मलाई चाहिँ मजा आउँछ, अन्त आफ्नो आफ्नो पर्सेप्सन हो, तर I enjoy lot here, मजा लाग्छ यहाँ। अनि मलाई धान रोप्नु एकदम इच्छा छ कि आज, तर मैले पाउँछु पाउँदिनँ मलाई थाहा छैन, but still I'm trying.
प्रधान मात्रै लेखाउँछ।
So guys, अहिले भने चाहिँ म यहाँ पर्मिट पनि, रोड पर्मिट पनि काट्नु पर्दो रहेछ हो। गाडी लिएर आउँदा अलिकति झिझै रहेछ कि, बट स्टिल अब एक्सपिरियन्स हुँदैछ।
यहीँ पुलिसले रोकेर हो, अलिकति यहाँ पर्मिटको कामहरू हुँदैछ, हेर्दै जानुहोस् है। अहिले कहाँ आइपुग्यो हामी है?
अहिले हामी सुरुङ्गा।
सुरुङ्गा बजार आइपुग्यो है। अनि अलिकति यहाँ रिल्याक्स गर्दैछु। अनि यहाँ हाम्रो साथी भेट्नु, तपाईँको नाम के भन्नुभयो?
मेरो अनिल सरदार।
अनिल सरदारज्यू भेट्नुभयो है नेपाल पुलिसबाट। अनि खुबै रमाइलो यात्रा भइरहेछ अहिले। अहिले भने चाहिँ म अलमोस्ट पुग्न आँटेँ घर है, हेर्दै जानुहोस्, अझै पनि तपाईँहरूलाई म देखाउँदै जानेछु। अहिले भने चाहिँ म माइधार पुग्न आँटेँ, माई खोला क्रस गर्दैछु। अब भने चाहिँ म आफ्नो गन्तव्यपट्टि पुग्नु लागेँ। अलिकति एकजना पुलिस साथी पनि भेटेको थिएँ, अनि रमाइलो बातहरू भयो। अब भने चाहिँ यस्तो भोक लागेको छ कि गएर खाना खाइन्छ। खाना त पाएको होला भन्ने मलाई आशा लागेको छ, फिङ्गर क्रस पाएकै होला। ल साथीभाइ, आजको यो पहिलो दिनको यात्राको भिडियो यस्तै थियो। अब अझै यो 2-3 दिन पनि बस्छु म। 2-3 दिनको भिडियो म अझै तपाईँहरूलाई एपिसोड अनुसार म देखाउनेछु। आजको भने चाहिँ घरदेखिको यहाँसम्मको यात्रालाई तपाईँहरूलाई मैले तपाईँको अगाडि राखेँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् है। अझै मजाले देखाउनु पाइनँ किनकि एक्लो थिएँ कि, त्यो भएर भिडियो राम्ररी गर्न सकिनँ। बट स्टिल कोसिस जुन गरेँ त्यो तपाईँहरूले मन पराउनु भयो भन्ने मलाई आशा लागेको छ। अब भने चाहिँ यहाँबाट चाहिँ यस्तो गरेर जानुपर्छ, अन्त गन्तव्य पुग्न आँटेँ। खुसी पनि मेरो अनुहारमा खुसीपन देख्दैछ हेर्नु नि, किनकि यति भोक लागेको छ कि गएर ट्याम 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 खाने हो। यो एक्लो यात्रामा तपाईँहरूसँग बोल्नु पाएर मलाई अलिकति टाइम पास भयो, त्यसको लागि पनि खुसी छु। धन्यवाद तपाईँहरूलाई। है पुग्न लागे। ए माइरा हेर्दैन त माइराले त। अनि अहिले भन्दै गाइस म पुगेँ मेरो छोरी अनि यहाँ ऊ अलिकति साथीभाइसँग रहेछ। अनि मलाई एकदमै पत्तै दिएको छैन, न ओभर एक्साइटेड भएको हो, मलाई केही पत्तै दिएको छैन। हेर्नु नि, देखा म उत्रिन्छु ल। कति किलोमिटर रहेछ? 121 किलोमिटर हिँडेछ। के हो नानु? मेरो छोरीले के दिएको अरे? प्याजी। ए छोरीले चाहिँ मलाई आइपुग्नु बित्तिकै प्याजी दिएछ। यहाँ म चाहिँ सलक्कै भइरहेको छ गरमले। आउनु बित्तिकै म चाहिँ अब प्याजी खाइदिन्छु, किनभने मेरो छोरीले दिएको नि त। सेम सेम दुईजनाको स्लिपर। वा
मेरो घरमा त ब्ल्याक कलरको चप्पल छ।
ब्ल्याक कलरको छ।
चस्मा।
वाउ,
मैले देखेको त तिम्रो क्रक्स मात्रै छ त्यो। मैले देखेको।
एप्पल खायो
उता खेलाउने हाल्यो, तिम्रो खेलाउने हाल्यो।
हो। आमामामा,
गाडी चोरेको थियो कि हो, त्यहाँबाट खोज्छ।
खै नानी एकैछिन।
बाबा ऊ भाइले
हजुर, ह्याप्पी बर्थडे।
बुझेको।
आज भन्दै माया मन्जुको बर्थडे हो है, हेर्नुहोस् है। बर्थडे गर्ललाई केही छैन, के गर्नु, मेरो माया छ।
कसको चाबी हो?
गाइस अघिदेखिको भोक लाग्यो भोक लाग्यो भनेको बल्ल मन्जुले यहाँ यस्तो पकाएर दिएछ कि। Thank you Manju. ल अब त ड्याङ्की ड्याङ खाने। ल अहिले भने चाहिँ हामी नेपालको माइधार भन्ने जग्गामा चाहिँ हामी यसो वरपर घुम्दै अनि हाम्रो छोरी माइरा अनि उसको फ्रेन्ड्सहरूलाई घुमाउनु ल्याएको छु मैले।
सबै चप्पल खोलेर नि।
से हाई हाई भन सबले।
यसरी उठाउँ न।
हाई। हेर्नुहोस् यहाँ कति दामी धानहरू रोप्दै रहेछ होइन।
नुमा, उठ न, चप्पल खोलेर।
ब्युटिफुल टाइम अहिले हामीले बिताइरहेका छौँ।
यसरी उठ न। यहाँ आरुष,
तपाईँले देखिरहनु भएको छ नानी यति इन्जोय गर्दैछ होइन।
होइन, ड्याङ्गै अघि पनि यस्तो गरेको थियो।
माइरा चाहिँ अस्ति दिन यहीँ थियो, त्यही भएर आफ्टर लङ डेज उसले भेट्दैछ मलाई, खुसी भइरहेछ।
ओइ के हो यो?
अनि उसको साथीहरूलाई पनि घुमाउनु ल्याएको।
यो गाडीको के हो बाबा?
कति रमाइलो छ हेर्नु न दृश्यहरू।
बाबा बाबा यो के हो?
हजुर यो स्पिकर हो,
के हो स्पिकर भनेको?
स्पिकर बोल्ने।
बोल्ने
हजुर अब भने कहाँ जाने गाइस? घर
घुम्नु घर त होइन, घुम्न घर जाने बाटो।
घुम्नु जानुपर्छ होइन, घुम्नु भोलि ल। अहिले भने त माइराहरूलाई घुमाउनु ल्याइरहेको छु। दामी जग्गा रहेछ यहाँ कि, सुनौलो जग्गा। माइरा से हाई। हाई। यहाँ चाहिँ एकदम अलिकति टुरिज्म प्लेसहरू छ, दोमुखा भन्ने जग्गाहरू होइन, दामी जग्गाहरू छ क्या। अनि छ फेरि यहाँ चाहिँ आफ्नो नेटवर्क छैन हो, फोन लाग्दैन, त्यही भएर बेसी टाढो जानु अप्ठ्यारो हुन्छ कि, त्यही भएर यहाँसम्म मात्रै घुम्नु आइरहेको छु। हेर्दै जानुहोस् है। अलिकति ढिलो भएछ गाइस, यहाँ नि भर्खर गाडी आउँदैछ, ट्र्याक्टरले चाहिँ बारी जोतेर चाहिँ भर्खरै पुरा मैला खेलेर निक्ले जस्तो भइरहेको रहेछ कि। यहाँ हेर्नु बारी चाहिँ यो जोतेको ऊ परको।
भएको त त्यस्तै छ त।
ए भ्याएको त होइन, पा हो यो पा
सर्प जस्तै छ।
पक्रेँ म।
तर जे पनि पक्रिन्छ हो त।
यसो घोप्टो पार्नु न हौ दिदी, किन डराएको? केही हुँदैन, केही होइन क्या यो।
ए ए ए ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
Happy birthday.
माइरा जाउँ न।
सक्यो। ह्याप्पी खै भनेको हौ
Happy birthday to you, happy birthday to you, happy birthday dear happy birthday to you.
happy birthday,
Birthday लड्डे अर्को पैसा
ल
यसपालिको बर्थडे यस्तै भयो, आगामी बर्थडे आउनु ठुलो गर्नुपर्छ है।
अब अर्को साल चाहिँ अलिक भव्य होइन, यसपालिको यस्तै भइहाल्यो।
ल सरप्राइज हो, एकदमै बिग सरप्राइज भयो मन्जुलाई।
Thank you मेरो भाउजू, मेरो बहिनी, मेरो बुहारी सबैजनालाई।
लु है लु है लु है, आज भन्दै देशी कुखुरा मेरो तर्फबाट, त्यो पनि देशी प्रकारले यो आगोमा पकाएर यस्तो मिठो, के भन्नु र अब भन्नु पनि सक्दिनँ। अहिले नै यस्तो बास्ना आउँदैछ कि तपाईँहरूलाई पनि देख्दैखेरि खाउँ खाउँ लाग्दै होला है। अझै यो त भर्खर सुरुवात हो।
आएको भाउजूको स्कुलमा होइन, अहिले भन्दा अरू बेला
आउँदैन।
म त आज
यहाँ त लगाइहाल्छ नि।
यो ल अब यसपालि
के खानु त? बोलाएकै छैन।